15 मिनटमा मेरोमा आइपुग्छ यहाँ। एक कार्टुन बियर, 2 केजी सुकुटी, हुक्का, सिगरेट सब छ। मोज गर्ने, कोरोना मनाउने हो आज, आइज। लकडाउन छ, आउन त सक्छस् नि।
आउनु परेन म्याकुरी, 10 मिनटमा आइपुग्छु। खाने मुखलाई लकडाउनले छेक्छ? ओइ भुँडी बोक त म्याकुरी फास्ट।
के भन्छ?
हो, 5 मिनटभित्रमा तत्काल भुँडी बोकिहाल्छ त।
वाइ
ए भुँडी बोकको मतलब मसँग इलु इलु गर भने हो त।
अनि के चाहिँ भने त?
भुँडी बोके जस्तो ठ्याक्कै बनाएर 5-7 वटा पिक्चर सेन्ड गर त मलाई यहाँ फास्ट।
किन?
अचम्मको प्राणी भेटियो भनेर चिडियाखानामा पठाउनु म्याकुरी। पठा न हौ, काम छ के? मलाई माया गर्छस् भने खुरुक्क पठा, नराम्रो कामको लागि होइन क्या, पठा त यहाँ।
ल ल।
ओए यहाँ आइज। लकडाउनको बेलामा कता हँ?
बुढी भेट्न हिँडेको सर।
कसको बुढी भेट्न?
आफ्नै बुढी नि सर, अर्काको बुढीलाई किन भेट्नु?
अनुहार हेर्दै अर्काको बुढी उडाउला जस्तो छ। फर्की, लकडाउन पछि भेट्नु।
बुढी सुत्केरी हुनेवाला छ सर।
कसको बुढी?
मेरो आफ्नै निजी बुढी सर, प्राइभेट बुढी।
जा जा फर्की, लकडाउन पछि सुत्केरी हुनु मन तेरो बुढीलाई।
हजुर?
बुझिनस्?
ए तेरिका त्यसो नभन्नु न हौ सर, उता हस्पिटलमा मेरो बच्चा मुन्टो निक्लेर जिउ अड्किरहेको छ सर। अब अहिले लकडाउन छ त भित्रै बसिरहेको, बाहिर ननिस्की भन्नु मैले। बच्चा ठ्याक्कै मतिर गएछ कि, अनि कस्तो किच्च थुत्नु गरे बच्चा रहेछ भनेर नर्स तान्नु पनि डराइरहेको छ अरे। म गएर तानेर निकाल्नु छ त्यसलाई मुन्टोमा समातेर। कुरो बुझ्नु न सर, यस्तो लकडाउनको बेलामा डाउनलोड हुनेवाला थियो भने त म पहिला अपलोडै गरिदिन्थेँ नि।
अनुहार हेर्दा त तेरो बुढी छ जस्तो लाग्दैन।
कस्तो कुरो गर्नुहुन्छ हौ सर, पिक्लिक्क भुँडी निक्ले तालु खुले मात्रै हुन्छ त बुढी भएकोहरू।
ए अब के अन्त?
जान दिने नि सर, बरु म बच्चा निक्लिने बित्तिकै त पुलिस अङ्कलले गर्दा निक्लेको, नत्र त भित्रै बिलाउँथिस् भनेर बुझाउँछु नि, पछिसम्म सम्झिन्छ नि त्यसले। सम्झिनु त सर, तपाईँको बुढी सुत्केरी भएको भए कुनै दिन होली नि त, गर्लफ्रेन्ड त होला नि।
बुढी छैन मेरो। छैन गर्लफ्रेन्ड पनि।
अनि गाल खडेरी सङ्कटकाल नै लागेको रहेछ नि सर तपाईँलाई। जिन्दगी त अलरेडी लकडाउनमा रहेछ नि तपाईँको। जान दिनु न सर, मुन्टो मात्रै बाहिर छ अरे, भरे म जान ढिलो भएर मुन्टो मात्रै बाहिर निस्क्यो भनेदेखि त तनाव हुन्छ नि सर।
ल ल जा। ए यहीँ चाहिँ, यहीँ चाहिँ। प्रमाण चाहिँ के छ हँ तँसँग? साले झुक्काको नि हुनसक्छ नि।
के को झुक्क्याउँछ सर, के को झुक्क्याउँछ, प्रमाण बोकेर हिँडेको छु नि। ए यहाँ हेर्नु त, हेर्नु त, बुढी बोकेको फोटो मेरो बुढीको।
ए तँ यहाँ आइज। ल अब घर जा।
सर मैले बोधी चाहिँ किन भेटेँ, जानकारी पाऊँ न।
त्यो मेरो बहिनीको फोटो हो।
घरमा गएर सुत्दा पनि न सुत्न सक्ने बनायो न बस्न सक्ने बनायो। एकरी पुलिसले के गर्ने होला?
एक कार्टुन बियर, 2 केजी सुकुटी, हुक्का, सिगरेट सब छ। मोज गर्ने, कोरोना मनाउने आज, आइज।
खोइ मासु खोइ, बियर खोइ, ले त खाइदिइहाल्नु।
April fool.
अलि पर्छ, अलि पर्छ। ए भाइ, बाहिर खुलो खुला मास्क नलाई नहिँड्न यार, तेरै लागि त हो नि, घरमै बस्ने, बाहिर डुल्ने होइन। अटेर गरिस् भने भेट्ला नि फेरि। गइहाल जा, जा, निस्कि जा। मास्क नलाइकन हिँड्छस् हँ? अब यही लाग्छ न त कोरोना लाग्छ।
ओइ चन्द्रे ओइ, होइन कता कुद्यो लकडाउनको बेला?
ऊ त्यहाँ तल कोरोना फुक्ने झाँक्री निस्क्यो र त्यहीँ हिँड्या।
ए हो र, लु तँ जाँदै गर, म आइहालेँ है त ल। ल। एकरी कोरोना फुक्ने झाँक्री नै निस्किसकेपछि यत्रो लाग्छ कोरोना। ओइ चन्द्रे, फेरि किन फर्केको त?
कोरोना फुक्ने झाँक्रीलाई नै कोरोना लाग्यो अरे हौ।
बाउको त कुरै नगर, बाउ सम्झ्यो कि कन पारो तातेर आउँछ म्याकुरी मलाई। मेरो बाउ जस्तो लिचड कबाडी किचक त यो दुनियाँमा अर्को कोही पनि छैन होला।
के भनिस् अरे कतै बोका?
फोहोर हातले छुने होइन है म्याकुरी, कोरोना लाग्छ। कोरोनाले बचायो म्याकुरी। झन्डै हात हालेँ मैले।